Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
एसआईआर कानुनी प्रक्रिया विपक्षीको राजनीति निराधार, सञ्जीव लामाको भनाई। मतदाता सूची विवादमा स्थानीय चिन्तित, राजेश चौहानले डाके विशेष बैठक। डिलिट अन्डर एडजुडिकेसन सूचीमा गोर्खा परेपछि राजु विष्ट र भाजपालाई जवाबदेही माग।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
भारतीय जनता पार्टीले एसआईआर प्रक्रिया नयाँ नभई कानुनी प्रक्रिया भएको स्पष्ट पारेको छ। खरसाङमा आयोजित पत्रकार सम्मेलनमा जिल्ला अध्यक्ष सञ्जीव लामाले एसआईआर काङ्ग्रेस शासनकालमा पनि पटक पटक भएको र यो चुनाव आयोगद्वारा सञ्चालन हुने प्रक्रिया भएको बताएका छन्। उनले एसआईआरलाई लिएर विपक्ष दलले अनावश्यक राजनीति गरिरहेको आरोप लगाउँदै भाजपामाथि लगाएको आरोप निराधार रहेको दावी गरेका छन्।
त्यो जुन कुरो उहाँहरूले गरिरहेका छन् त्यो वास्तविकतादेखि कोसौँ टाढो छ। किनभने अहिले इन्फर्मेसनको जमानामा, एआईको जमानामा यो एसआईआर भाजपाले लगायो अथवा भोट काट्न लगायो भन्ने जुन प्रकारको एउटा न्यारेटिभ सेट गर्ने, यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने किसिमको वक्तव्यहरू आइरहेको छ, त्यसको हामी घोर निन्दा अनि कडा शब्दमा भर्त्सना गर्दछौँ। साथीहरूलाई एउटै निवेदन हो, जनतालाई भ्रममा पारेर जसरी अघिको दिनहरूमा पनि चुनाव अघि फेक टेट गराएर हाम्रा युवाहरूको भावनासँग खेलेर, हाम्रा युवा बेरोजगार पढेका शिक्षित भाइहरूको भावनासँग खेलेर फेक टेट गराएर चुनाव अगाडि नै उहाँहरूले चुनाव लुट्ने, जनताकोबाट चुनाव लुट्ने एउटा प्रयास गरेका थियो, जो सर्वविदित छ। र त्यो फेक टेटको रिजल्ट आजसम्म पनि सार्वजनिक गर्न सकेको छैनन् र साथीहरूले त्यसमाथि सही रूपमा, सठिक रूपमा त्यसको उत्तर पनि दिन सकिरहेको छैनन्। सबैभन्दा मुख्य कुरा के छ भने यो एसआईआर यो आज भारतीय जनता पार्टीको सरकारको समयमा मात्र लागि होइन, यो कङ्ग्रेसको समयदेखि।
रङबुल धोत्रिया रङमुख समष्टिका सयौं परिवार मतदाता सूचीमा नाम विचाराधीन वा डिलिटेड भएको खबरले चिन्तित बनेको छ भन्दै यस विषयमा क्षेत्रीय सभासद एवं जीटीएका डेप्युटी चेयरम्यान राजेश चौहानले विशेष बैठक आयोजना गरी स्थानीयको समस्या सुनेका छन्। उनले यो विषय पहिचान र अधिकारसँग जोडेको भन्दै अन्याय भए सच्याउन पहल गर्ने प्रतिबद्धता जनाएको छ।
उयो आएन, 95देखिको भोट कार्डहरू छ, आधार कार्ड छ, प्यान कार्डहरू सबै छ, तर त्यसमा अब आएन हौ नाम लिस्ट।
हेरेको
बोलाएर माथि गुममा पनि गयो, त्यहाँदेखि अस्ति हाम्रै त्यो कलेज भेलीमा पनि पञ्चायत अफिसमा त्यहाँ पनि गऱ्यो, फेरि बोलायो यहाँ।
तपाईँको डिलिट भएको रहेछ तपाईँको विशेषको।
खै डिलिट चाहिँ भएको होला है, डिलिटै भएको होला। ठिकै छ, अब छोराको पनि ठिकै छ।
तपाईँको मिसेसको मात्रै मतलब डिलिट भएको छ है?
मिसेसको मात्रै, हजुर मिसेसको मात्रै। डकुमेन्ट्स गुममा लगेको थियो, रासन कार्डहरू, भोट कार्ड है, आधार कार्डहरू त्यस्तोहरू लगेको थियो।
तर पनि डिलिट
हजुर। अब सरकारले त अब किन अब यत्रो दिन साल त भोट लाएर आएको, 95को भोट कार्डहरू छ होइन, अब फेरि अहिले त्यो काटिदिँदा त यो त अब भएन होइन, भोट लाएर आएको।
एसआईआर 2026 पछि जारी ड्राफ्ट रोलको डिलिट अनि अन्डर एडजुडिकेसन सूचीमा पर्न नेप्टे चेप्टे गोर्खाहरूको वर्तमान अवस्थाको लागि दार्जिलिङ सांसद राजु विष्ट र भाजपा सरकार जवाफदेही हुनुपर्ने बताउँदै भागोप्रमो नेता आलोक कान्तमणि थुलुङले यसमाथि स्पष्टीकरणको माग गरेको छ। पहाडको गोर्खाहरूलाई शरणार्थी बनाउने भाजपा नीतिको कडा आलोचना गर्दै उनले जजहरूको बेन्चले डिलिट भनेपछि फरम 6 भर्दा कसरी लिस्टमा फेरि पस्छ भन्ने कुराको पनि विष्टले जवाफ दिनुपर्ने उनको भनाइरहेको छ।
दार्जिलिङ महकुमा समितिको अध्यक्षको हैसियतले, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ महकुमा समितिको अध्यक्ष भएको हैसियतले, साथसाथै यहाँको खाँटी गोर्खा भएको नाताले चाहिँ यहाँ आएर चाहिँ मैले दुई तिनवटा प्रश्न गर्नु मन लागेको छ। विशेष चाहिँ यो बीजेपी पार्टी यो सरकार, केन्द्र सरकार अनि हाम्रो विशेष यहाँ हाम्रो एमपी माफ गर्नु, एमपी महोदय श्रीमान राजु विष्टज्यूलाई र जुन प्रकारको तपाईँहरूले खोक्रो कुराहरू गर्नुभयो र जुन प्रकारले तमासा गर्नुभयो, जुन प्रकारले सभाहरूतिर यहाँ दारी जुङ्गा भएको कुनै के भनेर यहाँ सिन क्रिएट गर्नु खोज्नुभयो र यो दारी जुङ्गा भएको मान्छे चाहिँ कस्तो हामीले बुझ्नु सक्यौँ। अन्तमा त हाम्रो त यहाँ त हाम्रै मान्छेहरूको पनि नाम एडजुडिकेसन लिस्टतिर छ, डिलिट भएको छ। र यो के हो तपाईँहरूको? र जो यसको चाहिँ जवाब चाहिँ हामीलाई दिनु पर्यो। मैले त्यही हेर्दा हेर्दा मैले यहाँ हेरेँ। अब मेरो एकजना हाम्रै नजिकको भाइहरू छ सिङ्लाको, उहाँको यो सोसियल पेज फेसबुकमा भएकोले गर्दाखेरि मैले लिएको एउटा यो एउटा उदाहरणको निम्ति अघि भन्नुहुँदै है, मन्जिल थाम्देन भाइ हाम्रो सिङ्लाको भाइ हो।
आज कालेबुङ मंगलधामको आयोजनामा कालेबुङमा यस वर्षको होली पर्व भव्य रूपमा मनाइयो। मंगलधामबाट सुरु भएको र्याली सहरमा मुख्य सडकहरू परिक्रमा गर्दै समापन भयो, जसमा सयौं श्रद्धालु तथा स्थानीयवासीको सहभागिता रहेको थियो। भजन कीर्तनसहित रङ र अबिर खेल्दै आपस सद्भावको सन्देश दिएको थियो। कार्यक्रमको लागि सुरक्षा तथा ट्राफिक व्यवस्थापन पनि गरिएको थियो। आयोजकले यस्ता धार्मिक तथा सामाजिक गतिविधि आगामी दिनमा पनि निरन्तर गर्ने जनाएको छ।
तपाईँको शुभ वचन अलिकति सबैलाई शुभकामना।
आज होलीको पावन पर्वमा सबैलाई मङ्गल बधाई। हामी सबै मिलेर रङ खेलेर एउटै विचार, मैत्री र परस्पर द्वेषलाई छोडेर मित्रता कायम गरेर सारा देशवासीले, सारा समाजले एक भएर यो देशलाई, राष्ट्रलाई निर्माण गर्नुपर्छ। सबैलाई शुभकामना।
होली महोत्सव यो मङ्गलधाम कालिम्पोङबाट बिफोर इन्डिपेन्डेन्स 1936 सालदेखि गुरु मङ्गलदासजीले मङ्गलधाममा निर्मित यो स्थापित गरेर सम्पूर्ण सनातन धर्मलाई एक सूत्रमा बाँध्ने प्रेम एकता सद्भावनाको सन्देश दिनको निम्ति यो सनातन धर्म संस्कार गौरव ऐतिहासिक भूमि कालिम्पोङ मङ्गलधामबाट यस भव्य रथयात्रा गरेर नगर परिक्रमा गर्दै आज सूर्यग्रहण 3 बजे वापस लागे तापनि सूर्य भगवानलाई पनि सनातन धर्म संस्कारबाट होली महोत्सवबाट उहाँलाई पनि थप उहाँको यस धरतीमा उहाँलाई प्रकाश दिनको क्रममा पनि उहाँलाई ग्रहण लागे पनि हामी सनातन धर्मबाट उहाँलाई यस होली महोत्सवबाट हामी थप सेवा प्रदान गर्नको निम्ति यो 3 बजे अगाडि नै हामी होली महोत्सव यहाँ मनाउँदै विश्व सनातन धर्मलाई हामी होलीको शुभकामना प्रकट चाहन्छौँ। मङ्गलधाम कालिम्पोङबाट सबैलाई शुभकामना, हजुरलाई पनि शुभकामना। हजुर ज्ञानको ऐना हुनुहुन्छ, तपाईँ एउटा सामाजिक सञ्जालका।
आज दार्जिलिङ सदर 3 समष्टिको प्रतिनिधिगण पार्टी प्रमुख अजय एडवर्डसँग उनको वासस्थानमा एक जरुरी चुनावी सभा सम्पन्न भयो। सभामा दार्जिलिङ महकुमा संयोजक पुरन तामाङ, समष्टि अध्यक्ष सञ्जीव मोथे, महासचिव भुवन गुरुङ, उपाध्यक्ष डिकी शेर्पा, सहसचिव योगिता मुखिया लगायत अन्य समष्टि प्रतिनिधिगणको उपस्थिति रहेको थियो। सभामा धेरै चर्चा परिचर्चा भएपछि अब संगठनलाई सशक्त बनाउन अनि चुनावी रणनीति भूमिमा तयार बन्न विशेष विषय लिएर रणनीतिहरू तय भएको छ। भारत नेपाल सीमा 72 घण्टा बन्द। नेपालमा 5 मार्चमा हुने आम निर्वाचनको कारण भारत नेपाल सीमा 72 घण्टा बन्द गरिएको छ। पानीट्याङ्की सीमामा आवागमन र व्यापार पूर्ण रूपमा ठप्प भएको छ। यद्यपि एम्बुलेन्स सेवा जारी छ। 6 मार्चको बिहानदेखि स्थिति सामान्य हुने अपेक्षा गरिएको छ। सीमा बन्द भएपछि स्थानीय व्यवसायीहरूलाई घाटा भएको बताइएको छ। तर होलीको कारण पहिल्यै बजारमा मन्दी देखिएको छ। केही नागरिक सीमा क्षेत्रमा फसेको पनि देखिएको छ।
নেপালে অন্যান্যবার ইলেকশনে যে এফেক্টটা পড়তো, এইবার সেই এফেক্টটা নেই, কারণ আজকে এবং কাল দোল পূর্ণিমা, সেই উপলক্ষে পানিট্যাঙ্কিতে এমনিতেই দুদিনের ব্যবসা বাণিজ্য বন্ধ থাকে, কিন্তু তবুও যা লোকাল কেনাকাটা হয় তার উপরে কিছু তার এফেক্ট আছে। যেমন আমাদের কাকড়বিটা, বীরতামোড়ের কিছু গ্রাহকরা আসেন, কিন্তু সেইটা আজকে নেই। তবে অন্যান্যবার নেপালি ইলেকশনের যে প্রভাবটা পড়ে সেইটা এবার পানিট্যাঙ্কিতে পড়বে না, কারণ হোলির জন্য কিছুটা এইভাবেই বন্ধ থাকে আমাদের ব্যবসা।
अब पालो भएको छ छोटो विश्रामको।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736 Royal Oak Siliguri में आ गया है जंबो ऑफर।
Siliguri. 111.
स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आएँ सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
भारतीय जनता पार्टीले 6 राज्यबाट आगामी राज्यसभा चुनावको लागि 9 उम्मेद्वारको सूची सार्वजनिक गरेको छ। बिहारबाट नितिन नवीन र शिवेश कुमार, पश्चिम बंगालबाट राहुल सिन्हा, आसामबाट तेरास गोवाला र जोगेन मोहन, छत्तीसगढबाट लक्ष्मी वर्मा, हरियाणाबाट सञ्जय भाटिया र उडिसाबाट मनमोहन सामाल र सुजित कुमारलाई उम्मेद्वार बनाएको छ। राज्यसभा चुनाव 26 मार्चमा हुनेछन् भने नामाङ्कनको अन्तिम मिति 5 मार्च तोकिएको छ। टुनी बोटे खोपी गाउँ सीसी सडक शिलान्यास सम्पन्न, गाउँमा उत्साह।
41 नम्बर समष्टि अन्तर्गत पाब्रिङटार ग्राम पञ्चायतको टुनी बोटेदेखि खोपी गाउँसम्म निर्माण हुने 2 किलोमिटर सीसी सडकको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा रुदेन सदा लेप्चा विधायक कालेबुङ, सञ्जीवीर सुब्बा क्षेत्रीय सभासद तथा हेमन्त राई 42 नम्बर समष्टि सभासदको उपस्थिति रहेको थियो। सडक निर्माण योजनाको औपचारिक सुरुवातसँगै स्थानीय गाउँवासीमा उत्साह छाएको छ। लामो समयदेखि सडक अभावको कारण आवत जावत, बिरामीको उपचार, विद्यार्थीको दैनिक यात्रा र कृषिजन्य उत्पादन ओसार पोसारमा समस्या हुँदै आएको थियो। अब सीसी सडक निर्माणसँगै यातायात सहज भई गाउँको समग्र विकासमा टेवा पुग्ने विश्वास स्थानीयले व्यक्त गरेका छन्। शिलान्यास कार्यक्रमपछि गाउँमा खुसीको माहौल देखिएको छ।
आयो रफ गाडी, यो सायद रफमा कुद्ने यो आखिरी दिन है। अनि भोलि यहाँका मसिनो नानीहरूलाई जिस्काउँदै थियो, अब तिमीहरू स्कुटी किन्ने भन्दै थिएँ म। उनीहरूले भन्दै थिए म त स्टुडेन्ट हो, अब स्टुडेन्ट गाडी बनिसक्दा त स्कुटी किन्ने भइहाल्छ। र तपाईँहरू सम्पूर्णै आज साँच्चै बधाईको पात्र छ। हिजो नि मैले यहाँ पर एउटा बीजेपीकोहरूले सिङ्जीमा आएर मिटिङ गर्दै रहेछ सडकको डिलमा, अनि बजारका दुई चारजनाहरूलाई लिएर आएर सिङ्जीको एउटा दुईवटा मान्छेसँग सभा गरिराखेको मैले फोटोहरूमा देखेको थिएँ, सोसियल मिडियातिर देखेको थिएँ। आज हामी पनि मिटिङ गर्दैछौँ। हामी चाहिँ भोट माग्ने मिटिङमा होइन, सङ्गठन दह्रो बनाउने उद्देश्यमा होइन। उनीहरू चाहिँ सङ्गठन बनाएर भोट कसरी हत्याउनुपर्छ त्यो कुराको लागि हिजो उहाँहरू सभा गर्दथे। हामी यो 4-5 दिन कति दिन छ इलेक्सनको डिक्लेयर हुनु, त्योभन्दा अगाडि चाहिँ मानिसलाई दिएको भोट पुरा गरिहाल्नुपर्छ अनि बाटोको सुरुवात गरिदिइहाल्नुपर्छ भन्ने थाल्नेको कार्यहरूमा छौँ।
भारतीय जनता पार्टी सिक्किम इकाइले निर्वाचन आयोगलाई आगामी विशेष गहन मतदाता संशोधन प्रक्रियामा संशोधन सुरक्षा कायम राख्न आग्रह गरेको छ। प्रमुख सल्लाहकार छिटेन टासी भुटियाले 1974 को सिक्किम विषय प्रतिनिधित्व ऐन अन्तर्गत तयार मतदाता सूचीलाई आधार वर्ष बनाई एसआईआर गर्नुपर्ने र 2002 को सूची प्रयोग गर्दा अवैध मतदाता स्वीकृति हुन सक्ने खतरा रहेको बताए। उनीहरूले दोहोरो नागरिकता र अवैध मतदाता पहिचानको घटनालाई रोक्न कडा जाँच आवश्यक रहेको र सिक्किमका स्थानीय जनताको संवैधानिक अधिकार र पहिचानको संरक्षण गर्नुपर्ने बताए। बीजेपी सिक्किम इकाइले निष्पक्ष र संवेदनशील मतदाता संशोधन सुनिश्चित गर्न आयोगसँग पहल गर्न आग्रह पनि गरेका छन्। घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले सिलगढीको सेवक रोड चेक पोस्ट नजिक 19 फरवरी राति भएको हिट एन्ड रन घटनामा 24 वर्षीय शङ्कर छेत्रीको मृत्यु भएको प्रति गम्भीर आपत्ति जनाएको छ। घटनामा उनको साथी गम्भीर घाइते भएका थिए। अध्यक्ष साङ्गे डुक्पाले यो सामान्य दुर्घटना नभई हत्या सरह भएको दावी गर्दै दोषी चालकलाई कडा सजाय दिन माग गरेका छन्। प्रहरीले 5 दिनपछि आरोपी चालकलाई पक्राउ गरी न्यायिक हिरासतमा राखेको छ। महासचिव देन्डुप वाङदीले पीडित परिवारलाई न्याय दिलाउन जनप्रतिनिधि, प्रशासन र सम्बन्धित निकायले पहल गर्नुपर्ने बताए।
19 फेब्रुअरीको दिन सिलगढी सेवक रोड चेकपोस्ट छेउमा रातिको समय हिट एन्ड रन भन्छ अब त्यसलाई, गाडी कुदिरहेको गाडीले दुईजना एउटा शङ्कर छेत्रीको त्यहाँ आकस्मिक एउटा एक्सिडेन्ट पनि भन्नु सक्दैन यसलाई, डाइरेक्ट यो एउटा भन्नु सक्छ एउटा हत्या गरेको जस्तो भइरहेको छ। र यसर्थ शङ्कर छेत्रीज्यू एउटा 24 वर्षको युवालाई त्यसरी गाडीले ड्याङ्गै हिर्काएर, त्यो उहाँ सँगसँगै एउटा लेडिज पनि काजल राईको उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले एडमिट भएर धेरै अहिले अब जाति हुँदैछ। र पनि अहिले शङ्कर छेत्रीज्यूको परिवारमा कति दुःखको परिवार, उहाँहरू विपन्न परिवारका छन् र उहाँको दिदी मिनु छेत्रीज्यूले धेरै गुहार माग्यो र 19 फेब्रुअरीको बेलुकी सिलगढीमा सेवक रोडको छेउमा पानी चेकपोस्ट छेउमा त्यसरी एउटा कुदिरहेको गाडीले हिट एन्ड रन भन्छ त्यसलाई, हिर्काइराखेर गाडी भाग्यो। र पनि 4-5 दिनमा सिलगढी पुलिस अधिकारी वर्गहरूले त्यो गाडीको ड्राइभर चालकलाई गाडीलाई पनि पक्रेर अहिले।
पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत सेलेम्बुङ भैँसेटारदेखि सल्लाहबारी उत्तिसबारी गाउँसम्म पुग्ने 800 मिटर दूरत्वको बाटो निर्माण कार्यको आज गरियो शिलान्यास। सभासद भूपेन्द्र बमजन, भागो प्रमुख केन्द्रीय सहसचिव ज्योति कुमार राई तथा अन्य गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा ग्रामवासीको व्यापक सहभागिता रहेको थियो। लामो पर्खाइपछि जीटीएको विशेष पहलमा ईडी मार्फत निर्माण हुने यस बाटोको निर्माण कार्यले स्थानीयमा खुसीको लहर देखिएको छ।
सम्पूर्णमा है नमस्कार। विशेष आज यो भैँसीटार, यो यसलाई चाहिँ भैँसीटार भन्छौँ हामी। यो एउटा ऐतिहासिक स्थल पनि हो भैँसीटार भनेर यसलाई हामी मान्छौँ। र भैँसीटारदेखि चाहिँ यो माथि हाम्रो सल्लाबारी, सलेमुङ सल्लाबारी उत्तिसबारी गाउँमाथि यो मोटामोटी 800 मिटर चाहिँ यो छ र यो चाहिँ जिटिए अन्तर्गत डिडीबाट चाहिँ यो काम सम्पन्न भइरहेको छ। र आज यहाँ हाम्रो क्षेत्रीय सभासद श्री नोबल बमजनज्यू अनि साथमा हाम्रो अति पूर्व सभासद अथवा हाम्रो बिजिपिएमका हाम्रा एसिस्टेन्ट जेनरल सेक्रेटरी हाम्रो श्री ज्योति कुमार राईज्यूको उपस्थितिमा चाहिँ आज हामीले यहाँनिर विधिवत यो शिलान्यास गरेका छौँ। र यो चाँडै नै अब यसलाई चाहिँ हामी विशेष आज यो हामीले गाउँ समाजकै पहलमा चाहिँ यो आज यो शिलान्यासको कार्यक्रमलाई पनि यहाँ समापन गर्न सक्यौँ र आशा गर्छौँ झट्टै चाँडै अब यो हाम्रो पूर्वाधीन यो धेरै समय अगाडिदेखिको यो एउटा हाम्रो माग थियो है, इच्छा थियो र आज यो पूर्ण भएको छ। र यसलाई हामी पूर्ण रूपले गाउँवासी समाजको तर्फबाट पनि यसलाई एकदम गुणस्तर एउटा बाटो निर्माण गर्ने हामी पनि इच्छा हामी यहाँबाट जाहेर गर्छौँ।
सिङबुली गैरी गाउँका सञ्जय थापा सहित केही युवाहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा परित्याग गरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा प्रवेश गरेका छन्। उनीहरूले बीजेपीएमले कार्यकर्ताको उचित कदर नगरेको आरोप लगाउँदै आइजीजेएफका प्रमुख संयोजक अजय एडवर्ड्सको नेतृत्वप्रति विश्वास व्यक्त गरेका छन्। प्रवेश कार्यक्रममा पार्टीका विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको थियो। नेताहरूले यस प्रवेशले आइजीजेएफ अझ सशक्त बन्ने विश्वास व्यक्त गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।